अब हामी चाहिँ अहिले बगरकोट छेउछाउ आइपुग्यौँ। अब यहाँबाट चाहिँ हाम्रो अन्तरी बहिनीको घर जाँदैछौँ है। के गर्दैछ अन्तरी बहिनी? अब हाम्रो दाइ बहिनी गलेर टु भइसक्यो र पनि कुदाउँदै हुन्छ, त्यस्तो कुदाउन नसक्ने अवस्था चाहिँ छैन दाइको, बाबाले हानिरहनुपर्छ। अब लगभग लगभग आइपुग्न आँट्यो। हेलो हेलो मान्छेहरू बिग फ्यान भन्दैछन् है सारू, दाजु आउँदै हुन्छ। बगरकोट आइपुग्यो फाइनल्ली। बगरकोटमा रमझम छ, रमाइलो छ। यहाँ चाहिँ राति मात्रै धेरै चम्किँदैछ यो बगरकोट चाहिँ। बगरकोट चाहिँ राति चाहिँ बबाल मचिन्छ यहाँ, डान्स गर्ने, रमाइलो गर्ने, खाने एकदम। यो भिन्टेज पनि कडा हो, भिन्टेजमा पनि एकदम टर्ने हुन्छ। यो एमएच भन्यो भने राम्रै हो यो पनि। दाजु आऊ है दाजु, आऊ। बगरकोट यही हो दाजु। सन्तोष भाइ त, सन्तोष माको त खतरा मान्छे हो नि त दाइ, कुना काने सब थाहा छ नि त धरान। खै दाइलाई आज अपहरण गरेर जहाँ मलाई 10 करोड बेचौँ भनेको, 10 करोड साठेन त काम भएन नि हौ। हाम्रो अन्तरै बहिनी छ कि छैन हौ? अन्तरी बहिनी आइपुग्यो दाजु, यहीँ हो हाम्रो बहिनीको घर। के गर्दैछ मान्छे? साइकलभित्र ल्याउँ ल। हेलो, आमा छोरा छ कि छैनन् हौ? यहाँ ठाउँ त यता आउनु त भित्रै। हेलो, मान्छे छैन के हो दाजु? आउनु भित्रै आउनु न। कहाँ गयो मान्छे?
दाजु यता छु आउनु है दाजु भित्रै।
के जादु पिने जस्तो के गरेछ हौ?
यहाँनिर हेर्नु न, यहाँनिर यता बस्नु दाजु।
हेलो, सेवारो भान्जा, सेवारो सेवारो।
लु यो दाजु।
ल ल,
लु देखो न, देखो न, छो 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 मामा छो छो। खै दाजु कि भाइ हो?
दाजु हो दाजु,
आउनु भएन त? आउनु नि दाजु भित्रै।
भित्र आउनु हौ। आया भान्जा
म त फोन गर्दै आउनु भएन भन्दै सम्झिँदै बसिराखेको।
आइपुगिहाल्यो नि,
बस्नु है दाइ, नमस्ते दाजु।
छिट्टै हो आज त, 10 मात्रै बज्दैछ नि।
छिटो हो।
लु हेलमेट चाहिँ फुकाउने बेला हो दाजु तपाईँको।
हेलो, हेलमेट डराएको भान्जाले।
डराउँछ यसले त, नयाँ मान्छे जति सबै डराउँछ।
हेलो भान्जा,
सेवारो गरिदेऊ त बाबा। ल हौ भात हेर्नु नि।
रुको अब चाहिँ अँधेरो भइगयो।
ल होइन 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 होइन
आमै भान्जाहरू हो हाम्रो भान्जालाई।
होइन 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 ल होइन होइन।
दाजु आज कतिको रमाइलो भयो?
रमाइलो भाइ, म धन्य मऱ्यो होला। कालो त
अब नआउने हो कि कसो हो दाजु?
दुईचोटि भइसक्यो, अब धरान त नआउँ होला, सबैले चिन्छ जस्तो लाग्यो धरानमा त।
अब त गल्ली गल्ली चिन्छ है दाजुलाई पनि। तर धरान चाहिँ खै मलाई चाहिँ कहिले वाक्क लाग्दैन, अचम्मै लाग्छ हौ।
होइन ठिकै हो, कालोले चाहिँ त साह्रै नै।
उकालो चाहिँ दिमाग खराब बनायो होइन।
यहाँ तपाईँको बहिनीको घर हो?
हजुर हजुर, हाम्रो अन्तरी बहिनी पूजा लिम्बू, ऊ पनि युट्युबर हो नि,
ए
भ्लग बनाउँदै
भ्लगर हो नि। हाम्रो मेरो बहिनी पनि खतरा भ्लगर हुन्छ।
हेलो दाजु सेवारो। यहाँ हेर्नु नि भान्जा चाहिँ डोराएर हो, मामा डोरा।
ल भान्जा डराएर हैरान छ, भान्जा डराएर हैरान छ। र पछि ऊ पनि भ्लगर हुन्छ। हाम्रो याङतार त खतरा भ्लग बनाउनु थालिसक्यो होइन।
अहिले त
ल यस्तै छ। अब हामी चाहिँ अहिले ठ्याक्कै बहिनीको घर आइपुगेको छौँ, हाम्रो अन्तरी बहिनी। अब आज श्याम दाजु र मेरो चाहिँ बबाल राइड भयो होइन, एकदम मजा भयो, आनन्द भयो।
अब खाना खाने,
अब चाहिँ दाजुलाई लगभग लगभग गल्ली गल्लीमा चिन्न थाले अरे।
उकालोमा त रुनु रुनु मन लाग्यो।
रुने मन लाग्यो एकचोटि त, एक दुई ठाउँ चाहिँ होला तपाईँलाई।
अरू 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 बाइकमा हामी साइकल तान्दा रुनु मन लाग्दैन त।
हो गाह्रो छ दाजु, पसिना होइन फेरि। ल यस्तै छ,
तर साइकलमा हिँड्दा
आइपुग्यो धरान होइन।
धरान फाइनली आइपुग्यो साथीहरू।
एक्सर्साइज।
ल
राति त बुढीलाई मालिस गर्न लाउनु होला नि त चाकमा।
हो त, अनलाइनमा अनि मारिहाल्छ नि हौ, मालिस त हान्नै पऱ्यो नि।
तँ चाहिँ मोज गर्नु जाने, मैले मालिस गर्नुपर्ने भनाउँछ के भन्नु भाइ?
यो कहिलेकाहीँ यस्तो हुन्छ, तिम्रो पनि त्यस्तो भयो भने हामी गरिदिन्छौँ भन्नु पऱ्यो। पालोपिली आउँछ,
गाह्रो छ गाह्रो छ, के म त्यो चित्त बुझाउनलाई।
पालोपिली हो नि भन्नु नि। हाम्रो दाइ आउँदै हुन्छ नि होइन?
आउँदैन हुन्छ, हेर्दैछु म।
ल ल है, आज चाहिँ हाम्रो अनुप दाईले जाइन्टको ट्यालेन्ट 0 हानिसक्यो, एकदम बबाल तरिकाले दामी देखिरहेछ। अब हामी चाहिँ यो हप्ता दुई हप्ता मतलब एक हप्ताको बिचमा पथरीमा दुईवटा साइकल गयो धरानबाट साथीहरू। आज दाइको जाइन्टको ट्यालेन्ट 0 गइसक्यो, ट्यालेन्ट 0। अब अझै बिस्तारै बिस्तारै अझै जान्छ। दाइ त खतरा देखिरहेछ त, आमामामा दाइ पुरा एक्साइटेड भएर हो कि के हो, खतरा कुदाइछ त आज नि।
केटालाई पछाडि कुदाउनु पर्छ नि त।
बबालै छ, बबाल छ, मजाले हानिरहेछ दाइले, रमाइलो छ साथीहरू। अझ दाइको बिस्तारै चाक फाक होला जस्तो छ, उठ्दैछ बुढो।
त्यही चाकमा रेस गरेको।
टेस्ट गरेको हो,
उधो उधो उधो
टेस्ट उधो उधो उधो, अँ
माथि पनि जान्छ नि।
जान्छ जान्छ, तलबाट सजिलो हुन्छ हौ।
हो ओके सर।
अँ ल दाइ आउनु है, हाम्रो दाइ केटाहरूले कुदाएर माऱ्यो भन्छन् होला फेरि, तर यहाँ त ओह्रालै छ, ठिकै छ, खासै त्यस्तो गाह्रो छैन। अब चाहिँ हामी पथरीतिर जानु धेरै ओह्रालो पर्छ है बाटो, धेरै त्यस्तो उकालो पर्दैन। अब हामी खाजा खान चाहिँ केराबारी पुग्ने भन्दैछौँ, पुगिन्छ होला। जम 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 जम, यो गाडी अगाडि जाने हो, पहिला गाडी त जितिहाल्छ यतिकोमा। यहाँ त
केटा जसले मार्ने छ यहाँ त।
धुलो खासै छैन यो तल्लो बाटोहरू त,
हो।
माथिल्लो बाटो खासै छैन नि। यो ल ल ल ल ल है छोटेरिका, जिन्दगीमा रमाइलो छ, यात्रा रमाइलो छ, सही छ, बबाल छ, ओह्रालो ओह्रालो छ कि मजा आउँछ यता त। ल पछाडि दाइहरू दुईजना पछाडि छन्, मैले अगाडि हिँड्नु पऱ्यो, बाटो देख्ने मान्छे, त्यो भएर। यो आइ।
आसाला गेडा त फुट्छ जस्तो हौ। हट आम्मामामाम हट, के साह्रो अप्ठ्यारो बाटो मासाला। के हो दाजु गेडा जोगाउँ है। छट आमामामामामाम छट तेरिका झन्डै दाना फुट्यो यार। यो बाटो त साँच्चै दानै फुट्ने खालको छ यार। आमामामा झन्डै दाना फुट्यो साथी हो। के गर्नु त, अब फुट्यो भने ठिकै छ, दुईवटा छोराछोरी भइहालेछन्, खासै टेन्सन त छैन। र पनि ए आइया तेरिका पुरै दानै फुट्ला जस्तो छ त हौ। साला धुलोले उस्तै दिमाग खराब बनायो। धुलो यति साह्रो हान्यो क्या। आइया तेरिका बरु माथिबाट ठिक रहेछ हौ मासाला बाटो त।
के भएर जाउँ, धुलो खायो गाडीले।
जाओस् साह्रै धुलो जाँठो, आफै धुलो बोकेर त्यो गाडीले। अनि
यहीँ दिएला खाडो।
हानिदिउँ न हजुर, अलि यता राख्नु दाइ।
पिटो भन।
कसको स्पिड छ हौ?
यो होइन ओह्रालोमा त ठिकै हो यतिको,
ओह्रालो हो नि त हौ।
म बिस्तारै आइरहेको छु है, स्पिड भयो र होइन। मेरो चाहिँ बिस्तारै हिँडेको, ब्रेक लाउँदै आएको पछाडि हेर्दै। त्यो त ज्याकेट फुकाउनु हो, गरिब भयो तपाईँलाई।
स्कुटीहरूलाई सिधै आउँदैछु भने होइन।
स्कुटी बाइक त धेरै जितेको हो। तेरिका अलिकति ट्याङ्की साफ गरौँ होला जाममा लाउने।
अहिले खुट्टा मर्केको पो, हात मर्केको बाइकमा लडेको हल्का।
ल साथीहरू करिब अहिले 4 बजिसक्यो होइन। अहिले हामी केराबारी आइपुगेका छौँ। अब हामी खाजा नास्ता खाएर यात्रा हाम्रो अगाडि बढ्यो। अच्छा है भाग तेरो अहिले म कसको घन्टी कडा हौ, बजाउँ बजाउँ।
भारी भयो साइकल। भारी हुन्छ नि त,
ल आज चाहिँ हामी लगभग घर पुग्दा रात पर्छ साथीहरू, किनभने आज हाम्रो धरानमा निकै काम भयो। हेलो हेलो हेलो,
चालेछ सन्चोला त यार त्यो बाटोमा।
उहिले उहिले हान्यो हामीले। हिँड्नु त हिँड्नु त हिँड्नु त, अलिक अगाडि अलिक हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, अगाडि हिँड्नुहोस् तपाईँ। दाजुभाइ पछाडि लाग्यो भने रहिहाल्छ नि दाजु। हो कुद्ने त हो त्यसरी दाजु। ओह्रालो ओह्रालो छ यहाँ त।
कुदो कुदो जति कुदे नि भयो, ब्रेक छ हातमा।
नडराइहाल्ने हो।
जाउँ न, जाउँ जाउँ जाउँ।
हिँड्नु हिँड्नु त, हिँड्नु हिँड्नु।
अलि स्पिड पेल्नु दाइ। ल गएको ल हामी, बाई बाई। उइली ए उइली खाने हो हामीले। दाइलाई चाहिँ सेटअप बबालै देख्यो यार, अनुप दाइलाई दामी देख्यो नि हौ पछाडिबाट। यस्तो खतरा देखिन्छ नि हेलमेट, फेरि तपाईँको ब्याग, साइकल फेरि नयाँ।
अब यहाँ कति बाटो सुरु होइन?
अब सुरु भयो। ओहो ल र बर ल है, बुढोले धुलो त खतरा उडाएको त यार। उडायो दाजु, उडायो उडायो, उड्यो उड्यो, अझै उड्यो। ओह्रालो ओह्रालो छ दाजु, नो टेन्सन। हो छोडिदियो छोडिदियो, ब्रेक हान्नु पर्दैन दाजु यहाँ।
छोड्देऊ साइकल, छोडिदेऊ बाटो, छोडिदेऊ।
आइ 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 आइ।
यो त है यो बाटोको है।
अब त दिमाग खराब छ नि हौ यो बाटो।
भाइ यो भयो भने त है धरान त कति पनि नलाग्दैन धरान आइपुग्नु त।
हजुर हो नि, आधी घन्टा फरक पर्छ हौ। खाने त खाने खाने डेङडुङ। जाउँ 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 जाउँ, हाम्रो श्याम दाइलाई अगाडि लगाउँ।
डर भएको नि नास्ता खाएर।
नास्ता आएर डर भएको नि त अब नि।
अहिले चाहिँ कसै आँखामा पचास गर अरे के गर्ने?
हरन कडा छ है खान्छहरू।